गुड इभिनिङ साथीहरू, गुड इभिनिङ भन्नु पऱ्यो। यहाँ हेर्नुहोस् है, अब पापा छ यहाँ, मेरो नानीहरू छ है तिनजना, यहाँ दुईजना माइला दाको नानीहरू। यो जेठी नाम के हो भनिदेऊ तिम्रो?
सौरभी।
सौरभी हो। अन्त यता छ सुहाना, यो चाहिँ अलिक दङ्ग्याउने छ, यो कान्छी क्या हो। अन्त एकजना छ उयो सिमरन, नभन भैँसी नभन बिचरा यसलाई।
भैँसी।
अनि यहाँ टिभी हेर्दैछ यिनीहरूलाई, यस्तो मस्ती छ यी, मजाले टिभी हेर्दैछ हो, यी मजाले टिभी हेर्दै ऊ गर्दैछ, आराम छ। हेर्नुहोस् है, ऊ बाजे बोजूको ओछ्यानमा हेर्नुहोस् है। अब यिनीहरूलाई चाहिँ म आज चाहिँ चाउमिन बनाइदिउँ, चिकन चाउमिन भनिदिउँ। मैले कस्तो बनाउँछु नानी चिकन चाउमिन? सुहाना भनिदेऊ।
ठिकठाक।
ठिकठाक। अँ सौरभी तिमीले चाखेको छैन है, अनुहार नदेखाउने। हाम्रो एकजना ऊ ठुलो दाको छोरी चाहिँ ऊ आज फर्स्ट टाइम चाख्दैछ मेरो हातको चिकन चाउमिन। तर यिनीहरू चाहिँ यहाँ लडाइँ पर्दैछ झ्यालमुडीको विषयमा। झ्यालमुडी खाने भएको भएन तिमीहरू? हँ?
खाने हो।
हो, चिकन चाउमिन पनि मैले बनाइदिनु। अब म चिकन ल्याएर यिनीहरूलाई चाउमिन ल्याइदिनु पर्ने। ऊ पापाले चाहिँ एकवटा खा थुक गर्छ कराएको कि 15 वर्ष चोयाएको भारी बोकेको भन्छ, कहाँ बोक्यो बोकेको पनि चोया चाहिँ उहिले कुरा गर्छ कि। अब तिमीहरूको उयो के भयो?
खाने हो।
होइन उयो होइन उयो खाने कि नखाने तिमीहरू?
पैसा म
झ्यालमुडी खाने कि चिकन चाउमिन? दुइटै खाने?
अँ, दुइटै खाने।
हेर्नु त साथीहरू, विन्टर छुट्टीमा चाहिँ अब हाम्रो सुहानाको चाहिँ अब स्कुल 9 तारिकदेखि लाग्ने, तर 3 दिन लाग्ने रहेछ। यो जाँदैन, सिधै ट्युसन हालिदिनु भनेर भन्नुभयो उताबाट सिस्टरले खरसाङबाट। 3 दिन खालि लाग्ने रहेछ यिनीहरूको चाहिँ एचएस र प्रमोसन र एचएसले गर्दाखेरि चाहिँ एचएस 12 बजीसम्म, त्यहाँबाट प्रमोसन फेरि 1 बजीदेखि हुनेले गर्दा चाहिँ यसको चाहिँ अब फाइनल हो यसपालि, के अरे तपाईँ क्लास 10 हो। अन्त यसको चाहिँ 3 दिन खालि लागेर सिस्टरले यतै गाउँमा ट्युसन हालिदिनु भनेर चाहिँ अन्त भन्नुभयो। अघि बात माऱ्यो अरे। अन्त यो चाहिँ अब 1 महिना बसेर ट्युसन सकेर खालि जान्छ। अन्त ल खाने भएन।
एउटा पेपर र पेन।
अब मलाई झ्यालमुडी पठाउनु लागि चाहिँ बिर्सिन्छ भनेर चाहिँ पेपर र पेन माग्दैछ हो ऊ सौरभीले चाहिँ, सौरभीले हो। अन्त ऊ सिमरन पनि ऊ लिडर, यिनीहरूको झ्यालमुडी सकेर चाहिँ अब मैले चाहिँ दोकानमा गएर यिनीहरूको झ्यालमुडी ल्याउनु पऱ्यो, पैसा चाहिँ यिनीहरूको तर। अनि अब मलाई झ्यालमुडीको सामान पनि पठाउने अरे, म चिकन ल्याइदिनुपर्छ मेरोबाट। त्यो चाहिँ आज मेरो मिसेसले खाँदैन शनिबार, मिसेसले चाहिँ आज व्रत हो, मासु खाँदैन, र पनि बनाइदिनु नानीहरूलाई बसेको बेलामा भन्नुभयो। हेर्नुहोस् है, यो टिभी हेर्दैछ हो, टिभी हेर्दै यस्तो छ यिनीहरूको लाइफ चाहिँ, आम्मामा बिन्दास। झ्यालमुडी पनि अरे, अब मेरोबाट उयो पनि चिकन चाउमिन पनि अरे हो। अब खुवाइदिनु पऱ्यो नानीहरूलाई, अब चिकन चाउमिन पनि बनाउने हो। अनि मेरो मिसेस के गर्छ, सबै बिन्दास ढुक्कै छ आज जाडोमा। हेर्नुहोस् है, ऊ पापा, ऊ आमा पनि आइपुग्यो हो, माथि दादा घरमा जानुभएको रहेछ। अब यिनीहरूको लागि चिकन चाउमिन बनाइदिने, चिकन लिएर आउने, झ्यालमुडी पठाउँछ अरे मलाई लेखेर, झ्यालमुडी चाहिँ यिनीहरूको पैसाले हो। यतापट्टि रुममा आएको छु, यहाँ रुममा चाहिँ फेरि अब मेरो मिसेस फेरि हेर्नुहोस् यहाँ बिन्दास, फेरि उहाँ पनि अहिले करिब 5 बजिसक्यो होला यो, बिन्दास वाइफाईमा फोन हेर्दै हेर्नुहोस् न, ढुक्कै नेट चल्छ। मिसेस पनि आज खाँदैन। आज खानुहुन्छ चिकन चाउमिन तिमीले? खाँदैन मेरो मिसेसले। मेरो मिसेसको त आज त व्रत हो, नानीहरूलाई चाहिँ बनाइदिनु भनेर भन्यो। अब नानीहरू पनि एचएसहरू गर्नु जाने ओर्ने, कोही प्रमोसनको लागि जाने दार्जिलिङतिर। अन्त सुहानाको चाहिँ अब 1 महिना ट्युसन यतै हाल्नुपर्ने भयो। हुन्छ साथी हो, आजको भ्लगमा यति नै। घर फ्यामिलीको आज नानीहरूसँग यसो चाउमिनहरू बनाइदिने हो भने आजलाई बिदा पाऊँ, नेक्स्ट भिडियोमा मिल्नेछु। सर बाई बाई गरिदेऊ, बाई बाई भन्दैछ ओछ्यानबाटै हो। हुन्छ साथीहरू।